नचाहिँदो कुराहरू गर्नुभएछ, त्यो चाहिँ नगरिदिनु होला प्लिज है। मेघा दिदीलाई मात्र होइन, हिमेश दाईलाई, मेघा दिदीहरूलाई चाहिँ तपाईँहरूले प्लिज केही पनि भनिदिनु होला है, केही पनि नभनिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तो मजाको करेसा बारी बन्यो। आमामा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा करेसा बारी बन्यो, देख्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो करेसा बारी नयाँ। गाउँतिर पहिला हाम्रो पनि फर्निचर थियो के, त्यसले चाहिँ मजाक मजाकमा चाहिँ नकमाउने भाइलाई चाहिँ यो माला, अनि कमाउने भाइलाई चाहिँ यो हजारीको माला, मखमलीको माला। पछाडि त यति लामो छँदैछ होइन, देख्न सक्नुहुन्छ कति लामो छ यो होइन।
हेर्नुहोस् यसरी फल्छ नर्सरीबाट देखाएर टक्क यस्तो बिरुवा जात यस्तो हो यताउता भनेर भनिदिएको भए त 100 150 20-25 रुपियाँ हाल्न तयार।
कोदालो चाहिँ कस्तो छ नि, यति लामो छ यार, यो भ्याच्चै होला आएन त सकिगयो नि। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू तपाईँहरूलाई आज चाहिँ हाम्रो बारी खन्ने कार्यक्रम भइरहेछ, त्यही भएर यो कोदालो होइन, यो पछाडि त यति लामो छँदैछ होइन, देख्न सक्नुहुन्छ कति लामो छ यो होइन। अनि अगाडि पनि यत्रो लामो छ क्या, त्यही भएर यसलाई अगाडिकोलाई काटिदिउँ भनेर चाहिँ हामी लागि परेका छौँ साथीहरू होइन। ल अब काटिदिउँ होइन, आराको काम पनि गरिदिउँ। अब गाउँतिर पहिला हाम्रो पनि फर्निचर थियो क्या होइन, त्यसमा यसो अलिकति मिस्त्रीहरूले काम गरेको देखेर यसो सिक्या हो, र अलिकति हिमेश दाईसँगबाट पनि सिक्या हो होइन।
कति मिनट लाग्छ भाइ? कति मिनट लाग्छ?
भन्न सकिन्न दाई, आधा घन्टा पनि लाग्न सक्छ, एक दिन पनि लाग्न सक्छ।
यस्ता मिस्त्रीलाई ल्याएर के काम त? थैट।
क्या हो गया भाइ साहब, क्या हो गया ये, क्या हो रहा है? ल त साथीहरू अब बारी खनिदिने हो खतरासँग। उताको त्यहाँको साग चाहिँ सार्नु पर्ने यहाँ, त्यही भएर यो खनेर चाहिँ टक्क सारिदिउँ। कोदालो चाहिँ कस्तो छ नि, यति लामो छ यार, यो भ्याच्चै होला आएन त सकिगयो नि, खसी भयो भने खत्तम हुन्छ त। कताबाट सुरु गरौँ भन्ने मेसै मिलेन क्या यहाँ। यहीँबाट गरौँ, अस्ति यहाँ अलिअलि खने, ढुङ्गा बढी छ क्या यहाँ, ढुङ्गा बढी छ, त्यो पनि मल धेरै छ क्या बाख्राहरूको। अलिक कस्तो बिड हाल्यो क्या यार, अलिकति गतिलो हाल्नुपर्छ नि यार, कत्रो लामो बिड हाल्यो यार। टमाटर हेर्नु, टमाटर पाकिसक्यो यहाँको पनि, टक्क देख्न सक्नुहुन्छ मस्तको। यहाँ फलिया छ हाम्रो टमाटर, पाकिसक्यो। ए यहाँ फलिया छ। अनि त्यसपछि यहाँ मुनि त कति हो कति फालाफाल टमाटर यहाँ मुनि त यार, ए फालाफाल कति हो कति।
लिने भए
टमाटरको बोटहरू चाहिएपछि आउनु होला है साथीहरू, कति हो कति। ए यहाँ त झारे थियो नि त, यहाँ थियो नि त, यहाँ माथिबाट पुरै झरेर सबै तल फलिसकेछ।
अब उस्तै नर्सरीमा भइदिएको भए 20-25 रुपियाँ 30 रुपियाँ 50 रुपियाँको एउटा बुट्टा किन्नुहुन्थ्यो होला होइन। अब यसरी फ्रीमा लैजाऊ भनेपछि के हो कि होइन, कस्तो खाले फल्छ कि फल्दैन भन्ने जस्तो लाग्छ होला। अब यही चिज ल हेर्नुहोस् यसरी फल्छ नर्सरीबाट देखाएर टक्क यस्तो बिरुवा जात यस्तो हो यताउता भनेर भनिदिएको भए त 100 150 20-25 रुपियाँ हाल्न तयार। फ्रीमा भन्दाखेरि हरेक चिज मतलब मूल्यहीन हुन्छ क्या। त्यही भएर ए नराम्रै होला सोच्नुभयो होला, तर होइन, बहुत राम्रो, कस्तो राम्रो।
मूल्य हुँदैन।
6 महिनासम्म कन्टिन्यू तपाईँले खान पाउनुहुन्छ त्यस्तो खालको हो क्या। अब यहाँ हेर्नु साग लगाएर कस्तो साग बन्छ अनि तपाईँले हेर्नु होला।
मुला लगाएको राम्रोसँग उम्रेन छ क्या, दुई चारवटा बोटहरू उम्रेछ, अरू उम्रेन क्या, पुरै यतातिर पुरै खाली भएछ। पानीले गर्दा पनि उ भयो क्या, मल त थियो, किन उ भएन यो। ए टमाटर त अब पुरै सकिसक्यो। केराउहरू चाहिँ मस्त भयो क्या, दामी भइसक्यो है। यसमा चाहिँ के लाउने त अब?
सबै त्यो सागको बेर्ना आउने हो क्या, बेर्नाहरू।
ए उताको ऊ त्यहाँ साग छ, त्यो सागहरू चाहिँ टक्क बेर्नाहरू, ती बेर्नाहरू चाहिँ यहाँ बेर्नाहरू देख्न सक्नुहुन्छ साथीहरू। यी बेर्नाहरू चाहिँ त्यहाँ सार्ने हो एकछिनमा। मकैहरू पनि यत्रा यत्रा भइसक्यो यार, मकै पनि यत्रा यत्रा भइसक्यो।
त्यहाँ पनि गोलबेडा फलिसक्यो, यता
होइन
गोलबेडा फले त।
यहाँ त फल्या छ, यहाँ पनि फल्या छ, उता फल्या छ, उता त पाकिसक्यो। अब यता बोटहरू अब कति उम्रिन्छ उम्रिन्छ, फेरि यहीँ माथि यसलाई ठाँक्रो भइहाल्छ यिनीहरूलाई। अब मकै पनि पाक्ने बेला भइहाल्छ, उताको पनि।
अन्त भाइ उस्तो त्यो बचेको मल छ नि,
ल हेर्नुहोस् साथीहरू, अघि कस्तो थियो अहिले कस्तो भयो होइन, आधा परिवर्तन भएको छ होइन। त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो काली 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 यता यता हेर्नुहोस् मजाले है।
भाग कालो ल खनेको ठाउँमा नजाऊ। ल हेर्नुहोस् के के गरियो काम रे, काम के के गरियो देखाउ न भाइ, यता आऊ न यता।
यता बारीमा हामीले खनियो,
खनियो मात्रै होइन क्या, काम के के गरियो सबै देखाऊ।
यहाँको टक्क भरहरू उखलियो, खनियो, मल हालियो, फेरि खनियो। अनि त्यसपछि हाम्रो यो केराउलाई चाहिँ मजाले आली लगाइयो। आली लगाएर मस्तले सम्म बनाइयो, सबै ठाउँ माटो भरेर आली बनाएर। यहाँ सब त्यहाँ टमाटर थियो देख्न सक्नुहुन्थ्यो, रामबडा पनि हामीले सब उखेलेर फालिदियौँ। यहाँ बोटाहरू थियो, अब सबै निकालिदिएको, एकदम झार हुन्छ होइन। अब फेरि यहाँ धनियाँ छर्ने हो। अब गोलभेडा त यता कति छ, यहाँ छ, यता टाँटो नाटो छ। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ अहिले अलि व्यस्त छौँ होइन, नरिसाउनु होला भन्न चाहन्छौँ। हामी यहाँ अलि व्यस्त छौँ होइन, यस्तै हो। अब यहाँ चाहिँ दाइले उता खन्दै हुनुहुन्छ, म यहाँ चाहिँ सरसफाइ गर्दैछु साथीहरू होइन। आज मौसम पनि चिसो चिसो छ, टक्क परेर काम गर्ने जस्तो मौसम छ टक्क। अब गरेर कति राम्रो देखियो, आनन्द कस्तो मजा आयो नि त अहिले त, मस्तको देखियो त। ल त साथीहरू होइन, यस्तो भयो, देख्न सक्नुहुन्छ मजाको बार भइसक्यो। अब यता कुकुर पनि जाँदैन काली होइन, अरूको कुकुरहरू आए पनि जाँदैन। अब भोलि चाहिँ अनि साग लगाइन्छ मजाले। यहाँ यता यता त्यहाँ धनियाँ लगाउने हो, अलिकति धनियाँ बाँकी छ, त्यो धनियाँ आज बेलुका तोडेर अचार खाने हो। त्यसपछि बाँकी अरू त्यहाँ लगाइन्छ, त्यहाँ लगाइन्छ। हेर्न सक्नुहुन्छ यस्तो मजाको करेसा बारी भन्यो। आमामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा करेसा बारी भन्यो, देख्न सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो करेसा बारी नयाँ, आजको नयाँ निर्माण गरेका छौँ साथीहरू हामीले होइन, देख्न सक्नुहुन्छ यस्तो मजाको भयो। अब यहाँ हरियाली सागहरू तरकारीहरू लगाउन पाउँदा कति राम्रो देखिएला। अझ भोलि त्यहाँ गर्न बाँकी छ, त्यो गरेपछि फाइनल तपाईँहरूलाई देखाउने छौँ कस्तो लाग्यो हाम्रो मेहनत। धेरै गाहा होइन, टाइम पनि त्यही 2-3 घन्टा लाग्यो होला होइन, तर छिटै गरियो है, छिटो होइन त, छिटो छिटो हो। तर यो राम्रो देखियो नि त अहिले, कति मजाको देखियो, आनन्दको देखियो नि त। यताबाट हेर्दा पनि कस्तो मजाको देखियो नि त, हेर्न सक्नुहुन्छ तपाईँहरू कति मजाको आनन्दको रमाइलो देखियो नि त। त्यस्तै हो, बाँकी देखाउने छु। देख्न सक्नुहुन्छ हाम्रो करेसा बारी यस्तो भइसकेको छ, मस्तको भइसकेको छ। र यहाँ चाहिँ सागहरू लगाउन बाँकी नै छ साथीहरू होइन। पानी परिरहेको छ एकदमै, हिजोबाट पानी परिरहेको छ, त्यही भएर हामीले त्यो लगाउन सकिरहेका छैनौँ। तर आज चाहिँ लाउनेछौँ, त्यो पनि तपाईँहरूमा आज देखाउने नै छौँ। र अर्को कुरा के भन्दाखेरि अस्ति तिहारको दिन चाहिँ मेघा दिदीले टिका लाउनु भएको थियो मलाई होइन। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि दिदीले चाहिँ मजाक मजाकमा चाहिँ नकमाउने भाइलाई चाहिँ यो माला अनि कमाउने भाइलाई चाहिँ यो हजारीको माला, मखमलीको माला भनेर भन्नुभएको थियो। तर तपाईँहरूले चाहिँ त्यो भिडियो पुरा नहेरेर चाहिँ अनार्थ होइन, के भन्छ भने नचाहिँदो कुराहरू गर्नुभएछ, त्यो चाहिँ नगरिदिनु होला प्लिज है। मेघा दिदीलाई मात्र होइन, हिमेश दाईलाई, मेघा दिदीहरूलाई चाहिँ तपाईँहरूले प्लिज केही पनि भनिदिनु होला है, केही पनि नभनिदिनु होला। हिमेश दाईलाई र मेघा दिदीलाई चाहिँ केही पनि नभनिदिनु होला। उहाँहरू कस्तो हो के हो त्यो मलाई थाहा छ है। तपाईँहरूले पर्दामा तपाईँहरूले के जिस्केको गरेको तपाईँहरूलाई थाहा हुँदैन होइन, तर हामी दिदीभाइको हामी दाजुभाइको चाहिँ एकदमै जिस्किने बानी चाहिँ हामी जे होस् जिस्किरहन्छौँ, त्यसलाई अनर्थ लिनुपर्ने केही पनि छैन, त्यो चाहिँ भन्न चाहन्छु। र त्यो मालाको कुरा त्यस्तो केही पनि होइन, कमाउने र नकमाउने भन्ने कुरो हुँदैन। जिस्केर चाहिँ मजाले दिदीले चाहिँ जिस्केर चाहिँ भन्नुभएको थियो, जिस्किनु भएको थियो। तर तपाईँले पुरा भिडियो हेर्नु भएन, तपाईँहरूले नहेरेर नै अगाडिको भिडियोको मार्फत चाहिँ तपाईँहरूलाई नराम्रो लागेको, त्यस्तो केही पनि सोच्नु पर्दैन भन्न चाहन्छु। ओके, ल यति भन्दै आज चाहिँ बिदा हुन्छौँ। अब हाम्रो धेरै कामहरू पनि छ, त्यो कामहरू पनि गर्नुपर्ने छ। मौसम धेरै च्यालेन्ज गरेको छ, पानी परिरहेको छ साथीहरू। ल ओके, यति भन्दै बिदा हुन्छु। ओके, बाई साथीहरू।